नमस्ते सबैजनालाई। आज हामी एकदम एक्साइटेड छौँ। हामीले आफ्नो फर्स्ट नयाँ गाडी किन्न लागेको। म र मेरो पतिदेव जाँदैछौँ अहिले सोरुम। कुन चाहिँ गाडी त्यो हजुरहरूलाई हामी त्यहीँ पुगेर देखाउँछौँ। यसो पुग्न अगाडि हजुरलाई ट्राफिक पनि देखाइदिउँ क्या हो, अमेरिकाको ट्राफिक कस्तो हुन्छ भन्ने देख्नुहुन्छ हजुरहरूले। हामी आइपुगेका छौँ अब सोरुम। हजुरहरूलाई देखाउँछ हामी कुन गाडी भनेर। हामीले यस्तै गाडी किन्न लागेको, अब यही गाडी हो कि कुन होइन, हेरौँ। भित्र गएर डकुमेन्टहरू के के गर्नुपर्ने छ त्यो सब गरेर अनि आउला एकछिनमा। ल, हामी अहिले वेट गरिरहेका छौँ। क्युआर कोड स्क्यान गर्नुपर्ने थियो पुगेपछि। क्युआर कोड स्क्यान गरेर आफ्नो अपोइन्टमेन्टको डिटेल्स अनि नाम, के गर्न आएको, कस्तो कलरको लुगा लगाएको रहेछ त्यो सब भन्नुपर्ने। अब एकछिनमा आउँदैछन् होला, त्यतिन्जेल हजुरहरूलाई यहाँ कस्तो हुँदो रहेछ सोरुम भन्ने देखाउँछु। यहाँ यसो देखाएको रहेछ यो ग्याजेटहरू टेस्लाको होइन, डिफ्रेन्ट डिफ्रेन्ट सिटहरू रे राख्ने त्यो हुन्छ नि, के भन्छ त्यसलाई, म्याटहरू होइन, त्यो सब छ। यो डिफ्रेन्ट गाडीहरू छ।
कन्सोल चाहिँ
त्यो पनि मोडल वाइ नै हो होइन, त्यो मोडल वाइ सेतो कलरको, यो मोडल वाइ रेड कलरको, त्यो पनि मोडल वाइ नै हो के हो, त्यो मोडल 3 होला। त्यो सानो छ कि जस्तो लाग्यो मलाई होइन। त्यो ग्रे कलरको चाहिँ, त्यो अगाडिको त्यो ग्रे कलरको चाहिँ सायद त्यो 3 हुनसक्छ। मान्छेहरू त्यहाँ कुरिरहेका छन् होइन। हाम्रो अब कतिन्जेलमा आउँछ,
11 बजे भनेको छ, 3 मिनट बाँकी।
11 बजे भयो, 3 मिनट बाँकी छ। एकजना आएर हामीलाई गाडी देखाएर गइसके। हजुरहरूलाई अब देखाउँछ गाडी। यो चाहिँ हाम्रो गाडी भयो। यसो नाम यहाँ लेखेको छ अनुजा भनेर। ठ्याक्कै यस्तै गाडी यहाँ साइडमा पनि छ। यहाँ चाहिँ कोही छ, के हो नाम, उजे चङको। ठ्याक्कै सेम गाडी हो क्या हो, सेम छैन यो र यो हेर्दा त ठ्याक्कै सेम है। इन्टेरियर पनि व्हाइट, एक्सटेरियर पनि ग्रे।
अब इन्सपेक्सन सुरु गर्छौँ हामी।
ल अब हामी इन्सपेक्सन सुरु गर्छौँ यो गाडीको। यो टेस्ला गाडीको चाहिँ इन्सपेक्ट गर्नु पर्दो रहेछ, केही डिफेक्ट छ कि छैन भनेर। अनि तिमी सुरु गर नि त इन्सपेक्सन। ल
मलाई रेकर्डको भिडियो चाहियो कि?
भिडियो गर्नु पर्ने, मेरो फोनबाट गर नि त, हुन्छ मेरो फोनबाट।
हुन्छ,
ल अहिले चाहिँ यस्तै खाली छ यो नम्बर प्लेट चाहिँ। हामीले सबै कुरा चेक गरेपछि तिनीहरूलाई भन्नुपर्छ कि सबै ठिक छ, अब हामी लग्ने। त्यो बेला चाहिँ आएर एउटा टेम्पोररी नम्बर प्लेट लगाइदिन्छन् अनि बल्ल यहाँबाट निस्किन मिल्छ। यो भित्रै के छ क्या हो, हेरौँ न त भित्र गएर, यतैबाट चेक गरौँ न। खुल्छ, एक ओपन नै रहेछ है। हामी निस्किसक्यौँ गाडी लिएर। अब हजुरहरूलाई गाडी देखाउँ।
In 1,000 feet, turn right onto Chastain.
यी हेर्नु,
आफै चलिरहेछ होइन,
सेल्फ ड्राइभमा राखेको छ मैले गाडीलाई, यसरी आफै चलिरहेछ, कसैले चलाइरहेको छैन,
हामीले केही गर्नु परिरहेको छैन, आनन्दसँग बसिरहेको छु म।
आफै। कुनै ट्राफिक लाइटमा पुगेपछि देखाउनु पर्ला।
Now turn right onto Chastain Meadows Parkway.
अब ट्राफिक लाइटमा पुग्यौँ हामी। अब रेड लाइट छ, हेर्नु के हुन्छ। हामीलाई त राइट जानु छ, रेडमा राइट जान मिल्छ। उसले इन्सपेक्ट गरिरहेछ, ठ्याक्कै ठिक देख्यो उसले, आफै चलायो उसले, आफै चलिरहेछ ऊ, टर्न पनि आफै लियो उसले।
ग्रिन भइहाल्यो, आफै टर्न गर्यो।
मस्त गइरहेछ।
त्यो अफिसको बाटो आयो त्यो।
अफिसको बाटो हो यो।
ए होइन,
यो टेस्लामा चाहिँ चारैतिर क्यामेरा हुँदो रहेछ, अगाडि पछाडि साइडमा माथि तल सबतिर।
त्यही क्या।
त्यही क्यामेराहरूले गर्दा टेस्लाले चाहिँ इन्सपेक्ट गर्ने वरिपरिको सराउन्डिङ, अनि त्यही अनुसार डिसाइड गर्छ कता टर्न लिने, कस्तोमा टर्न लिने। यसले चाहिँ मान्छे कुकुर सबै डिटेक्ट गर्छ। अहिले
अनि हामीलाई आनन्द छ, केही गर्नु पर्दैन, गाडी चलाउनु परेन, आफै चलिरहेको छ, हेरौँ, केही गर्नु
In 1,000 feet, turn right.
सेल्फ ड्राइभिङको यही हो आनन्द, केही गर्नु परेन।
परेन।
यो सुपरभाइज सेल्फ ड्राइभिङ हो। एउटा मान्छेले त्यहाँ ड्राइभर सिटमा बसेर चाहिँ हेरी चाहिँ राख्नुपर्छ, किनभने
इन्डिकेटर पनि आफै दियो, आफै गरेर सबै जाँदैछौँ हामी अब
Now turn right.
राइट टर्न लिँदैछ उसले इन्डिकेटर दिएर।
पूजाको सामग्री किन्नलाई। कहाँ जाँदैछौँ हामी?
अब नयाँ गाडी लिएपछि पूजा गर्नु पऱ्यो नि त विश्वकर्मा भगवान् होइन।
गएर पूजा गर्छौँ, सामान किन्न जाँदैछौँ इन्डियन स्टोरमा। अब एक्जिट गरेपछि अब हामी हाम्रो घरतिर लागिन्छ। मलाई त्यो पनि मन पर्छ, कस्तो राम्रो देखिन्छ पुरै
प्यानोरामिक सन राम्रो देखिन्छ।
है, पुरै उज्यालो देखिन्छ। आज अलिक बादल लाग्यो,
अब घर पुगेपछि के चाहिँ गर्दो रहेछ यसले, पार्क गर्नलाई खोज्छ कि सिधै रोक्छ कि, त्यो चाहिँ हेर्नुपर्छ।
त्यहाँ चाहिँ अब हेर्नुपर्छ अब गएर हेरौँ।
In 1,000 feet, turn left onto Ridgewalk Parkway.
यहाँ चाहिँ outlet छ धेरै, out shopping mall, Polo, Nike, Tommy Hilfiger, Coach सबको सोरुम छ यहाँ। कस्तो लागिरहेछ ड्राइभिङ एक्सपिरियन्स?
ड्राइभ गरे जस्तै लागिरहेको छैन, मस्त मस्त ड्राइभ गरिदिरहेछ।
आनन्द भएन? ड्राइभर राखे जस्तो भयो?
बस्यो, अब्जर्भ गर्यो। कहिलेकाहीँ चाहिँ उसले लेन चेन्ज गर्ने बेला मान्छे जस्तै के त्यस्तो लेन चेन्ज गर्न खोज्यो नि, तर उताबाट गाडी आयो भने फेरि आफ्नो लेनमा आउन खोज्ने, त्यस्तो गरेको देखेँ मैले एक दुईचोटि।
अघि यता यता गइरहेको थियो होइन अलिकति।
लेफ्टमा जान खोजेर तर उताबाट गाडी आएपछि छिटो उसले आफ्नो लेनमै आउन खोज्यो।
अब हामी आफ्नो कम्युनिटीभित्र छिर्न लाग्यौँ। यहाँबाट नजिकमा छ हाम्रो, त्यहाँ छ कियाको सोरुम, हाम्रो घरभन्दा नजिकै। हामीले किया पनि अप्सनमा राखेको थियौँ लिनलाई, तर यसो हेर्दाखेरि होइन, स्क्रिन त थियो अभियसली, यति ठुलो थिएन।
यस्तो यो नभएर नलिएको।
मेन चाहिँ सेल्फ ड्राइभिङ फिचर। कम्युनिटीभित्र छिर्दैछौँ हामी यहाँबाट। अब स्टप साइनै स्टप साइन आउँछ। अब उसले कसरी गर्दैछ, चलाउँछ हेरौँ है त। कन्स्ट्रक्सन भइरहेको छ यहाँ, टाउन हाउसहरू बनिरहेको छ।
यो सब अपार्टमेन्ट बिल्डिङ छ जस्तो लाग्छ क्या, त्यति धेरै गाडीहरू छ है अपार्टमेन्ट बिल्डिङ।
अब सबै त अपार्टमेन्टहरू। हाम्रो कम्युनिटीको स्विमिङ पुल र टेनिस कोर्ट, जुन चाहिँ कुनै पनि हामी कहिले युज गर्दैनौँ, मात्र आउनुपर्ने। अब समरमा मेबी टेनिस कोर्ट त होइन, स्विमिङ पुल चाहिँ युज हुन्छ होला।
है हामीले तिर्छौँ नि त यो सबको लागि आउनु पर्ने।
बट यहाँ चाहिँ हेरौँ है, बी केयरफुल।
ओ वाउ, ठ्याक्कै मस्त। यति सानो रोडमा पनि ऊ ठ्याक्कै डिसाइड गर्न सक्ने कि उसले।
उसले एडजस्ट कसरी गरिरहेछ यसले भनेर हेर्छु म। अब हामी आइपुग्न पुग्न लाग्यौँ। अब 3 मिनटमा हामी घर पुगिन्छ। अब यो कम्युनिटी भएको कारणले गर्दाखेरि स्पिड स्लो राख्नुपर्छ, अनि त्यही भएर ठाउँ ठाउँमा स्टप साइनहरू देख्नुहुन्छ तपाईँले।